Subba Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार एवं टेलिसिरियल निर्देशक दमन रूपाखेतीलाई पितृशोक। वर्षा र राजको म यस्तो गीत गाउँछु सार्वजनिक। कमेडी जनराको टेलिचलचित्र चल्दैछ प्रसारण सुरु। चलचित्र लाइफ इन एलएको फर्स्ट लुक पोस्टरलाई निमा टिमले गर्यो सार्वजनिक। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार एवं टेलिसिरियल निर्देशक दमन रूपाखेतीलाई पितृशोक परेको छ। विगत लामो समयदेखि नेपाली मनोरञ्जन क्षेत्रमा सक्रिय रही हास्य कलाकारको रूपमा आफ्नो फराकिलो पहिचान बनाउन सफल भएका कलाकार खेतीका पिता श्रीहरि रूपाखेतीको 83 वर्षको उमेरमा गत शुक्रबार बिहान 10 बजे थानकोट स्थित घरमै आकस्मिक निधन भएको हो। मृतक रूपाखेतीको शुक्रबार नै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। मृतक रूपाखेती त्रिभुवन विश्वविद्यालयको नेपाली विषयका प्रोफेसर थिए। उनले गोत्रबारे पुस्तक समेत लेखेका छन्। उनका 4 सन्तानमध्ये दमन साइलो छोरा हुन्। थुप्रै टेलिसिरियल, केही चलचित्र, गाई जात्रा कार्यक्रम, म्युजिक भिडियोमा काम गरेका दमन पछिल्लो समय हाँस्य टेलिसिरियल मेरी बासेको निर्देशन एवं कलाकारको रूपमा सक्रिय रहेका छन्। पछिल्लो समय नायिका वर्षा शिवाकोटी र कलाकार राज कटुवालको प्रेमको चर्चाले नेपाली मनोरञ्जन क्षेत्रको मिडिया तातिरहेको छ। कोरोनाको कहरमा सुस्ताएको नेपाली चलचित्र नगरी यतिबेला यी दुईको प्रेम र रोमान्सका गसिपले तात्ने गरेको छ। यी दुईले भने खुलेर आफूहरूबीचको प्रेम सम्बन्धलाई स्वीकार गरिसकेका छैनन्, तर पनि उनीहरू प्रेममा रहेको कुरा लुक्न सकिरहेको छैन। यसै क्रममा प्रेमका कारण चर्चामा रहेका वर्षा राज पछिल्लो समय म्युजिक भिडियोमा पनि छाउँदै आएका छन्। केही दिन अघि गायक नवीन के भट्टराईको नयाँ गीत सम्झिरहन्छुमा अभिनय गरेका यी जोडीलाई गायक सुगम पोखरेलको गीत म यस्तो गीत गाउँछुमा पनि देख्न पाइएको छ। गायक सुगम पोखरेल र गायिका सुषमा विश्वकर्माको स्वरमा समावेश म यस्तो गीत गाउँछु बोलको गीत सार्वजनिक भएको हो। यो गीतमा सत्यराज चौलागाईको शब्द, सरोज प्याकुरेलको सङ्गीत रहेको छ। कलाकार राज कटुवाल र नायिका वर्षा शिवाकोटीको अभिनय रहेको यस गीतको भिडियोमा एक युवक र एक युवतीबीचको प्रेम र वाचाको कथा वाचन गरिएको छ। भिडियोमा केही महिनादेखि प्रेम सम्बन्धमा रहेका राज र वर्षाको अभिनयले पनि अझै सुन्दरता थपेको छ। भिडियोलाई रामजी लामिछानेले कोरियोग्राफी तथा निर्देशन गरेका छन् भने सौरभ लामाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन रहेको छ। कमेडी जनराको टेलिचलचित्र चल्दैछ प्रसारणमा आएको छ। यो टेलिचलचित्र हरेक शुक्रबार साँझ 7:30 बजे बीएमएचडी टेलिभिजन र शनिबार 1:15 बजे बुढा सुब्बाको अफिसियल युट्युब च्यानलमा प्रसारण भइरहेको छ। बुढा सुब्बा म्युजिक सेन्टरको प्रस्तुतिमा निर्माण भएको यस टेलिचलचित्रमा माधव पण्डित, केशव सापकोटा, सुशीला निरौला बिमली, अन्जुरुवाली, मारिया कार्की, पिएल श्रेष्ठ, सुरज महत, प्रतीक गिरी लगायत कलाकारहरूको अभिनय रहेको छ। मनिष गौतम र रिवाज दालको लेखन, नवराज गिरीको गीत, चेतन सापकोटाको सङ्गीत रहेको यस टेलिचलचित्रमा गौरी मल्ल र चेतन सापकोटाको स्वर रहेको छ। किरण गिरीको सम्पादन, सम्राट थापाको पासो सङ्गीत, श्रीकृष्ण श्रेष्ठको मोसन ग्राफिक्स र रङ तथा विशाल प्रजापतिको छायाङ्कन रहेको यस टेलिचलचित्रका निर्मातामा नवराज गिरी र सरस्वती गिरी रहेका छन्। पूर्ण हास्य टेलिचलचित्रलाई निर्देशक रत्न जोशीले निर्देशन गरेका छन्। अभिनेत्री शिल्पा मास्के, अकेशा विष्ट, अभिनेता गौरव पहाडीको साथमा नव अभिनेता व्यास विश्व लगायतको अभिनय रहेको र नेपाल र अमेरिकामा छायाङ्कन भएको चलचित्र लाइफ इन एलएको फर्स्ट लुक पोस्टरलाई निमा टिमले सार्वजनिक गरेको छ। जेरेड बिलप्स, बुद्धि तामाङ, विष्णु गौतम लगायतका कलाकारहरूको पनि अभिनय रहेको र अमेरिकामा बसोबास गर्ने नेपाली समुदायको कथामा आधारित भएर निर्माण भएको चलचित्र लाइफ इन एलएको फर्स्ट लुक पोस्टरलाई निमा टिमले गत शनिबार सार्वजनिक गरेको हो। सार्वजनिक दुईवटा पोस्टर रोमान्टिक थिममा तयार पारिएको छ। पहिलो पोस्टरमा नव अभिनेता व्यास विश्वलाई अभिनेत्री शिल्पा मास्केसँग रोमान्टिक अवतारमा देख्न सकिन्छ भने दोस्रो पोस्टरमा उनको अङ्गालोमा अभिनेत्री अकेशा विष्टलाई देख्न सकिन्छ। सूर्य एन श्रेष्ठको निर्देशनमा निर्मित र वास इन्टरटेनमेन्टको प्रस्तुति रहेको चलचित्रमा व्यास विश्व र राजेन्द्र ठकुरी निर्माता र संसार सुवेदी कार्यकारी निर्माताको रूपमा रहेका छन्। त्रिकोणात्मक प्रेम कथामा आधारित रहेर निर्माण भएको अनुमान गर्न सकिने चलचित्रको पहिलो गीत पागल प्रेमीलाई चलचित्रको प्रचार प्रसारलाई थप बलियो बनाउन सार्वजनिक गर्ने तयारी भइरहेको छ।
चलचित्र लाइफ इन एलएमा एलिस कार्कीको सङ्गीत, बाबु श्रेष्ठ, क्रिस वारेनको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी रहेको छ। 6 वर्षपछि अभिनयमा फर्केकी अकेशाले यसअघि चलचित्र जिन्दगी रक्समा अभिनय गरेकी थिइन्, जुन चलचित्र उनको डेब्यू चलचित्र रहेको थियो। त्यसैगरी यो चलचित्र सरकारले सिनेमा हल खोल्न अनुमति दिएको खण्डमा आउँदो दशैंमा प्रदर्शनमा आउने पनि बताइएको छ।